Baucha Crafts चाहिँ we produce leather products. Everything is produced with very high quality leather and everything is handcrafted.
Plus हाम्रो प्रडक्टहरू चाहिँ अलिकति युनिक चाहिँ कलर कम्बिनेसनदेखि लिएर एर्गोनोमिक्स होइन, त्यसमा अलिक बेसी काम गर्छौँ।
हाम्रो प्रडक्ट भनेको चाहिँ it's a passion turn into profession. So हाम्रो आफ्नै इन्ट्रेस्ट, एकदम इन्ट्रेस्ट लगाएर सुरु गरेको काम हो यो चाहिँ। We got married during COVID time. अनि घर बस्दा बस्दा के भयो भने अब he is an artistic person, he studied arts. घरमा बस्दा बस्दा डिआइवाई गर्दा गर्दै सानो सानो कुराहरू बनाउँदा बनाउँदै पर्सनली उसले चाहिँ लेदर वालेट चाहिँ फर्स्टमा आफ्नो लागि बनाएको थियो, तर साथीभाइहरूलाई राम्रो लाग्यो अनि उनीहरूले पनि एन्करेज गरेर मोटिभेट गरेर why don't you do this full time भनेर त्यसरी चाहिँ सुरु भएको हो।
मैले चाहिँ डिजाइनको पार्ट हेर्न सक्छु, म्यानुफ्याक्चरिङ यताउति सक्छु, अब उसले मार्केटिङदेखि लिएर सेल्स अनि म्यानेजमेन्ट एउटा टिम बन्यो भनौँ न। त्यसपछि हामीले ट्रेनिङहरू गर्न थाल्यौँ होइन, आन्टीहरूलाई भाउजूहरूलाई यसरी ट्रेनिङ गराएर
इन्कम सोर्स होस् उहाँहरूको लागि भनेर पनि। मटेरियल्सहरू राम्ररी नपाउने अनि we had to order it from US. सानो सानो कुरा के ग्लुहरूदेखि लिएर इभन अहिलेसम्म पनि त्यो स्टिचिङ गर्ने कुरा जुन क्ल्याम्प छ त्यो धरी शिशिरले आफै बनाउनु पऱ्यो, डिआइवाई गरेर बनाउनु पऱ्यो अनि we are still using it के। अब लेदर भन्ने बित्तिकै मान्छेहरूले धेरै अलिकति नेगेटिभ कुरा पनि सोच्दो रहेछ, but leather is actually a sustainable product के। त्यो अब अलरेडी अभाइलेबल भएको कुरालाई नै झन् रियुज गरेर you are having something that last for life long.
रियुज गरेर। नयाँ ब्रान्ड सुरु गर्ने भनेको कि चाहिँ पैसा चाहेर गर्छ कि चाहिँ पैसा खल्तीमा भएर गर्छ कि होइन, त्यो चाहिँ होइन। तपाईँसँग आइडिया हुनु पऱ्यो, मेहनत हुनु पऱ्यो, सकिन्छ गर्न नेपालमै।